आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीलाई 2031 वटा थप सवारी साधन आवश्यक पर्ने भएको छ। नेपाल प्रहरीका प्रवक्ता अभि नारायण काफ्लेका अनुसार निर्वाचन प्रयोजनका लागि साना, ठूला र दुई पाङ्ग्रे गरी कुल 2031 वटा नयाँ सवारी साधन चाहिनेछ। प्रहरीलाई साना सवारी साधन 1482, ठूला 132 र मोटरसाइकल 417 थान आवश्यक रहेको उहाँले बताउनुभयो। हाल प्रहरीसँग 3364 थान सवारी साधन छन्, जसमा साना 604, ठूला 42 र मोटरसाइकल 2628 वटा छन्। समग्रमा प्रहरीलाई निर्वाचन प्रयोजनका लागि कुल 5395 सवारी साधन आवश्यक छन्, जसमा साना 2176, ठूला 174 र मोटरसाइकल 3045 आवश्यक छ। गत भदौमा भएको जेनजी आन्दोलनमा प्रहरीका 525 वटा सवारी साधन जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यसैगरी चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले प्रहरीलाई 262 सवारी साधन किन्न स्रोत सहमति पनि प्रदान गरेको छ।